अध्यक्ष केपी शर्मा ओलीले बारम्बार निर्वाचन जित्दै आएको केपी शर्माको इलाकामा बालेन शाहको धमाका। बालेन शाहले उम्मेदवारी दर्ता गर्न जाँदा दमेकको बजार नै भरियो। काङ्ग्रेसको मुद्दा अपडेट, रिट निवेदकको तर्फबाट बहस जारी। बलायरले गरे गगनको टिकट बहिष्कार, कैलाली 4बाट उम्मेद्वार नबन्ने घोषणा। शिक्षा मन्त्री पुनले राजीनामा दिएर आज स्वतन्त्र उम्मेदवारी दर्ता गराए। बझाङमा राप्रपाका विश्व जेठाराको उम्मेदवारी दर्ता, डोटीमा मनोनयन दर्ता समय तालिका सार्वजनिक। मनोनयन दर्ताका लागि बाजागाजा सहित पुगे पुष्पकमल दाहाल प्रचण्ड। राजेन्द्र लिङ्गदेनद्वारा झापा क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता। रासोपाबाट बालेन शाह र इन्दिरा राणा मगरको उम्मेदवारी दर्ता। 12-4 मा नेकपाका कुशवाहाले गरी उम्मेदवारी दर्ता। चुनाव गराउन गठित सरकारका 4 मन्त्री नै चुनावी मैदानमा उत्रिए। सरकार अब कसले चलाउँछ, प्रधानमन्त्रीले ठूलो भार। औपचारिक रूपमै रासोपामा प्रवेश गरे जगदीश खरेल। गगन नेतृत्वको काङ्ग्रेसले 114 क्षेत्रको उम्मेद्वारको नाम टुङ्ग्यायो। काङ्ग्रेस महामन्त्री पौडेल काठमाडौँ 5बाट उम्मेद्वार बन्ने, बलायरले गरे चुनाव नलड्ने घोषणा। काठमाडौँमा काङ्ग्रेसका 3 उम्मेद्वारको नाम टुङ्गियो। प्रकाशमानलाई क्षेत्र नम्बर 1 छान्न सुझाव। नेकपा एमालेका सचिव महेश बस्नेतले उम्मेदवारी दर्ता गराए। गगन थापा सर्लाही क्षेत्र नम्बर 4बाट उठ्ने विश्व प्रकाश सहित गरे मनोनयन दर्ता। बालेनले गरे झापा 5मा उम्मेदवारी दर्ता। गगन नेतृत्वको काङ्ग्रेसले 114 क्षेत्रको उम्मेद्वारको नाम टुङ्ग्यायो। गगन थापा नेतृत्वको 114 पछि रहेकाहरूको कोहीले टुङ्ग्याउँछ त यसको पुरा जानकारी। अध्यक्ष ओलीले गर्नुभयो ध्वस्त संरचनाको अवलोकन। बालेनले गरे झापा 5बाट उम्मेदवारी दर्ता। नेकपा एमालेको इलाका हल्लियो। र नेपाली काङ्ग्रेस दमक नगर सभापति परसाईद्वारा राजीनामा, बालेनलाई सघाउने घोषणा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउन रोडमा निस्किएका बालेन शाहको जुलुसले दमक बजार वरिपरि यातायात नै ठप्प भएको छ। दमकमा नेपाली काङ्ग्रेसको दमक नगर सभापति प्रकाश परसाईले पार्टीको जिम्मेवारी र साधारण सदस्यता समेत दुवैबाट राजीनामा दिएका छन्। उनले काङ्ग्रेस परित्याग गरी झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाहलाई सघाउने घोषणा गरेका छन्। मनोनयन दर्ता स्थलमै बालेन शाहले परसाईलाई खाता लगाएर स्वागत गरेका छन्। लामो समयदेखि काङ्ग्रेसको सक्रिय राजनीतिमा रहेका परसाईले आफ्नो राजीनामा घोषणा गर्दै अबको यात्रा पद, कुर्सी र झण्डाको लागि नभई देश परिवर्तन ल्याउनका लागि हुने बताएका छन्। उनले काठमाडौँ महानगर निवर्तमान मेयर बालेन शाहलाई विजयको अग्रिम शुभकामना दिँदै चुनावी अभियानमा सक्रिय रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। परसाईकी श्रीमती रेगिना भट्टराई दमक नगरपालिकाको उपमेयर हुन्। उनी 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट विजय भएकी थिइन्। परसाईको पार्टी परिवर्तन र बालेन शाहसँगको सहकार्यले झापा 5 को चुनावी माहौल थप रोचक बनेको देखिएको छ। यसलाई दमकको स्थानीय राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय स्थापित दलका पुराना नेता तथा कार्यकर्तालाई आकर्षित गर्दै रासोपाले आफ्नो संगठन विस्तारलाई तीव्रता दिइरहेको बेला अहिले नेपाली काङ्ग्रेस, एमाले लगायतका अन्य पार्टीबाट रासोपामा प्रवेश गर्नेहरूको लहर नै लागेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रमुख दलका शीर्ष नेताको क्षेत्र टुङ्गिएको छ। 2079 पछि 3 वर्षमा हुन लागेको निर्वाचनमा प्रमुख दलका नेताको निर्वाचन क्षेत्र टुङ्गो लागेको हो। निर्वाचनमा काङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाही 4बाट लड्नेछन्। यसअघि काठमाडौँ 4बाट जित्दै आएका थापा सर्लाही झर्न लागेका छन्। सर्लाही 4मा अघिल्लो पटक स्वतन्त्रबाट अमरेश कुमार सिंह विजय भएका थिए। काङ्ग्रेसले टिकट नदिएपछि सिंह स्वतन्त्र टिकट लिएर चुनाव लड्न जित्न पुगेका थिए। सिंहले काङ्ग्रेसको नागेन्द्र कुमारलाई 1764 मतले पराजित गरेका थिए। अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्दैछन्। उनले 2079मा पनि त्यही क्षेत्रबाट निर्वाचन जितेका थिए। उनले 52,319 मत ल्याउँदा काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। यसपटक ओलीलाई काउन्टर दिन रासोपाका वरिष्ठ नेता बालेन शाह झापा झरेका छन्। बालेन काठमाडौँको मेयरबाट राजीनामा दिँदै झापा पुगेका हुन्। नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्ड 2079मा गोर्खा 2बाट निर्वाचन लडेका थिए। प्रचण्ड यसपटक रुकुम पूर्वबाट निर्वाचन लड्दैछन्। रुकुम पूर्वमा अघिल्लो पटक माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर 12,062 मत ल्याएर विजय भएका थिए। एमाले कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। 2079।
2079मा प्रचण्ड गोर्खा 2मा 26,109 मत ल्याएर विजय भएका थिए। राजसपाका कर्मेन्द्र बुर्लाकोटीले 12,639 मत ल्याएका थिए। गोर्खा छोडेर प्रचण्ड रुकुम पश्चिम पुगेका छन्, पूर्व पुगेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने फेरि चितवन 2बाट निर्वाचन लड्दैछन्। 2079मा रवि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। नागरिकता प्रकरणमा संसद पद गएपछि रवि फेरि सोही क्षेत्रबाट निर्वाचन जित्न पुगेका थिए। रविले 2079को चुनावमा 49,300 मत ल्याएर जित हात पारेका थिए। काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। उपचुनावमा रविले मतान्तर झन बढाएका थिए। रवि यसपटक पनि पुरानै क्षेत्रबाट निर्वाचन लड्न थालेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामन्द्र लिङ्गदेन फेरि झापा 3बाट उम्मेद्वार बनेका छन्। अघिल्लो पटक लिङ्गदेनले काङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई पराजित गरेका थिए। लिङ्गदेनले 40,662 मत ल्याएका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। उनले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले फागुन 21 गते हुने चुनाव हुने नहुने विषयमा राजनीतिक दलहरूमा आशंका रहेको बताए। पछिल्लो सरकारका केही शंकास्पद गतिविधि तथा नेपाली काङ्ग्रेसको दल विभाजनको प्रक्रियाले गर्दा आफूहरू थप सशङ्कित रहेको उनको भनाइरहेको थियो। उनले भने फागुन 21 गते चुनाव होला कि नहोला भन्ने आशंकामा दलहरू रहेका थिए। पछिल्लो सरकारका कतिपय शंकास्पद गतिविधिहरू र नेपाली काङ्ग्रेसको दल विभाजनको प्रक्रियाले गर्दा अझ झन शंका चाहिँ हामीहरूलाई थियो, तर पछिल्लो सरकारका कतिपय गतिविधिहरू र निर्वाचन आयोगका केही प्रतिक्रियाहरूपछि केही असहमतिहरू छन्। असहमतिका बावजुद पनि निर्वाचनमा गइरहेका छौँ, तर बडो चनाखो र सतर्कतापूर्वक भएर निर्वाचनमा गइराखेका छौँ। उनले पछिल्लो सरकारका केही गतिविधि र निर्वाचन आयोगको केही प्रतिक्रियाप्रति असहमति रहे पनि त्यसका बावजुद निर्वाचनमा सहभागी हुने निर्णय गरेको स्पष्ट पारेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वारको मनोनयन दर्ता प्रक्रिया चलिरहेको छ। मंगलबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता प्रक्रिया चल्ने जनाइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन दर्ता प्रक्रिया चलिरहँदा झापा 5ले देशभरको ध्यान तानेको छ। यस क्षेत्रमा आसन्न निर्वाचनको हटस्पटको रूपमा देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन क्षेत्रको रूपमा चिनिएको झापा 5मा काठमाडौँ महानगरपालिकाको मेयर पद त्याग गरेका उम्मेद्वार बन्न बालेन्द्र शाह पुगेका छन्। बालेनले झापा 5बाट उम्मेदवारी दर्ता गर्ने घोषणा गरेसँगै सबैको ध्यान झापा केन्द्रित भएको छ। एमाले अध्यक्ष ओली र राजसपाका वरिष्ठ नेता बालेन शाहबीचको कडा प्रतिस्पर्धा हुने देखिन्छ। यही क्षेत्रमा अनाथ बाल आश्रम स्थापना गरेर सामाजिक सञ्जाल कार्यमा संलग्न रहेकी मन्दरा चिमरिया पौडेललाई पनि प्रतिस्पर्धी आएकी छन्। उनलाई नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। दुई चर्चित उम्मेद्वारको भिडन्त प्रतिस्पर्धा गर्न सामाजिक कार्यमा सक्रिय मन्दरा काङ्ग्रेसबाट चुनावी मैदानमा उत्रिएका छन्। दमकमा अनाथ बाल आश्रम स्थापना गरेकी उनी राष्ट्रिय महिला अधिकार मञ्चकी केन्द्रीय उपाध्यक्ष हुन्। साथै उनी काङ्ग्रेसको महासमिति सदस्य पनि हुन्। यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपाले झापा 5मा रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। यसले झापा 5को चार पक्षीय कडा प्रतिस्पर्धा हुन सक्ने अनुमान गरिए पनि केपी शर्मा ओली र बालेन शाहको कडा प्रतिस्पर्धाका बीच बालेन शाहले बाजी मार्ने त्यहाँका स्थानीयहरूको आकलन रहेको छ। उता दोस्रो विशेष महाधिवेशनबाट सभापति गगन थापा र निर्वाचन आयोग विरुद्धमा मुद्दा लिएर नेपाली काङ्ग्रेसको वैधानिकता गुमाएको शेरबहादुर देउवा पक्षले दर्ता गराएको रिट सर्वोच्च अदालतको न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भइराखेको छ। पोखरेलको इजलासमा 9 नम्बरको पालोमा रहेको उक्त रिटमा अहिले सुनवाई चलिरहेको छ। आफूहरूको मान्यता खोसेर थापा पक्षले दिने निर्वाचन आयोगको गत शुक्रबारको निर्णय विरुद्ध देउवा पक्षका नेताहरूले आइतबार रिट हालेका थिए। रिटको सुनवाईका लागि मंगलबार पोखरेलको इजलासमा पेशी चलेको छ, तर यो रिट सुनवाईका लागि अन्तिम नम्बरमा पालो परेको थियो। अन्तिममा पालो परे पनि न्यायाधीश पोखरेलले उक्त रिटलाई अहिले सुनवाई गरिराखेका छन्। सोमबार सार्वजनिक बिदा भएकाले सर्वोच्चले उक्त रिटलाई सुनवाईका लागि मंगलबार पेशीमा चढाउने निर्णय गरेको थियो। मंगलबार फागुन 21 गते निर्वाचनको लागि प्रत्यक्षतर्फको मनोनयन दर्ताको तालिका पनि छ, तर काङ्ग्रेसको देउवा समूहका अधिकांश नेताले पनि उम्मेद्वारमा टिकट सभापति गगन थापाबाट लिइसकेको अवस्था देखिएको छ। सर्वोच्चको यो निर्णयले काङ्ग्रेस सहित सबै दलको उम्मेदवारी प्रभावित हुने जोखिम बढेको छ। अहिले यो मुद्दाको सुनवाई भइरहेको र केही न केही आदेश आउन सक्छ। सुनवाईको पालो पाएकाले कारण देखाउ आदेश या अल्पकालीन अन्तरिम आदेश पनि आउन सक्छ अथवा छलफलको निम्ति निर्वाचन आयोग सहित पक्षलाई अर्को मितिमा बोलाउन सक्ने सम्भावना पनि छ। देउवा पक्षको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले आफूहरूलाई सोध्दै नसोधी अर्को पक्षलाई मान्यता दिने सर्वोच्चको निर्णय विरुद्ध रिट दर्ता गरेको बताएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको नेताहरू आइतबार सर्वोच्च अदालतमा पुगेका थिए। निर्वाचन आयोगले गगनलाई मान्यता दिएपछि विघटित काङ्ग्रेस केन्द्रीय कार्य समितिको शनिबार सानेपामा बसेको बैठकले सर्वोच्च जाने निर्णय गरेको थियो। यसमा रिट सर्वोच्चले यथासाध्य चाँडो आदेश दिनुपर्ने बाध्यता छ। मंगलबार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन गर्ने समय तोकिएको छ।
उता अन्तरिम सरकारको सञ्चार मन्त्री जगदीश खरेल पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। उनी राजसभामा प्रवेश गरेकै भोलिपल्ट ललितपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेको जनाइएको छ। तर ललितपुर 2मा उनको एन्ट्रीले राजसभाभित्रको किचलो भएको छ। त्यहाँ राजसभाबाट बुद्ध रत्न महर्जनलाई टिकटको दौडमा थिए। उनलाई जिल्ला हुँदै जगदीशले टिकट पाएपछि राजसभाको स्थानीय कमिटीमा तनाव भएको छ। राजसभाले ललितपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको टिकट दिएपछि उनले सोमबार प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा दिएका थिए। उनी मन्त्री हुनु अघि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेको खुलेको थियो। उता सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका चारजना मन्त्रीहरूले राजीनामा दिएर चुनाव लड्ने कसरतमा जुटेका छन्। भदौ 23 र 24 गतेमा भएको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनसहित चारजना मन्त्रीहरूले राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका छन्। आज बिहान मात्र राजीनामा दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गृह जिल्ला म्याग्दीबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गराएको जनाइएको छ। निवर्तमान ऊर्जा तथा सिंचाई मन्त्री कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्दैछन्। यस्तै निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुरको निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्ने भएका हुन्। निवर्तमान युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजीनामा दिएर चुनावी मैदानमा छन्। गुप्ता सिराहा 1बाट चुनाव लड्दैछन्। 21 फागुनमा हुने निर्वाचनका लागि आज मनोनयन दर्ताको समय छ। उम्मेद्वारहरू आफ्नो क्षेत्रमा उम्मेदवारी दर्ता गराइराखेको अवस्था देखिएको छ। उता कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्ने तयारीमा रहेका वीरबहादुर बलायरले अन्तिम समयमा आएर चुनाव नलड्ने निर्णय लिएका छन्।